समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै श्री स्वस्थानी व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्थानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्थानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा सरिक भइदिनुहोला तथा मनमा मेरो इच्छित कामना पुरा होस् भनेर पनि सम्झिनुहोला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला, ताकि भगवती श्री स्वस्थानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्त कतै नलागोस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनुहोस् हजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। अघिल्लो अध्यायमा भक्तिभाव हुँदाहुँदै पनि आचार भ्रष्ट हुनाले मय दानवसहित उसका तीन पुरहरूको नाश भएको कथा श्रवण गर्यौं। आजको यस अध्यायमा हामी माता सतीदेवीलाई आफ्नै मातापिताद्वारा अपमानित हुनु परेको कारुणिक कथाका साथै सतीदेवीको यज्ञाग्नि प्रवेशको कथा श्रवण गर्नेछौँ। श्री स्वस्थानी देव्यै नमः। श्री गणेशाय नमः। अत षष्ठोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो प्रकारले मैले त्रिपुर दहन सम्बन्धी सम्पूर्ण वृत्तान्त सुनाए। अब के सुन्ने इच्छा छ? आज्ञा होस्। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताहरूले विवाह गरेपछि सतीदेवी श्री विष्णुका छलले शिवजीले पाई कैलाशतिर फर्कनु भएपछि के के भयो, सबै घटना सुन्न चाहन्छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री वीरणीसित कुरा गर्न लागे। हे प्रिय, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो। अब हामी अश्वमेध यज्ञ गरौँ। तिमी यज्ञका लागि चाहिने सम्पूर्ण सामग्री तयार गर अनि महादेव र सतीदेवी बाहेक अरू सबै छोरी ज्वाइँहरूलाई यस यज्ञमा निमन्त्रणा पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि वीरणीले सम्पूर्ण सामग्री तयार गरिन् र त्यसपछि पतिको आज्ञा अनुसार श्री महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँलाई ब्रह्मा, विष्णु आदि देवताहरूसहित ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र दश दिक्पालहरूलाई पनि निमन्त्रणा पठाइन्। यज्ञका दिन दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवताहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा हवन गर्न भनी नाना द्रव्य लिई आए। दक्ष प्रजापतिले सबैसित शिष्टाचारपूर्ण भेटघाट गरी शुभ बेला ठहराएपछि अश्वमेध यज्ञ प्रारम्भ गरे। दक्ष प्रजापतिले कस्तो यज्ञ गरे भने, हे अगस्त्य मुनि, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणले युक्त भई शिव बस्दा जसरी शोभायमान देखिनुहुन्थ्यो, त्यस्तै गरी 33 कोटी छोरी ज्वाइँ, ब्रह्मा, विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरूसहित शोभित भई दक्ष प्रजापति यज्ञमा उपस्थित भए। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहेका बेला नारद ऋषिको आगमन भयो। नारद मुनिले को आए को आएनन् भनी सबैतिर नजर लगाउन थाल्नुभयो। नारद मुनिले यज्ञमा दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा, विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, दैत्य, नाग, अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई भने कतै देखेनन्। बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसो गरी सम्पन्न होला? कतै निम्ता गर्न त बिर्सेनन्। यदि बिर्सेका रहेछन् भने पनि म आफै कैलाश पुगी खबर गर्छु भन्दै विचार गरी तत्काल नारद ऋषि दक्षको यज्ञदेखि अन्तर्धान भई कैलाश पर्वततिर जानुभयो। उता कैलाशमा चाहिँ दक्ष प्रजापतिले गरेको अश्वमेध यज्ञको बारेमा केही जानकारी थिएन। महादेव र सतीदेवी खेल्नमा व्यस्त हुनुहुन्थ्यो। महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, अब हामी दुईजना जुवा खेलौँ। आऊ। महादेवले जुवा खेल्न चाहेर भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लाग्नुभयो। खेल्दा खेल्दा सतीदेवीले धेरै पटक जितिरहनुभयो। धेरै पटक श्री महादेवले हार्नु परेपछि सतीदेवीले महादेवलाई गिज्याउन लाग्नुभयो। त्यसपछि शिवजीले पनि रिसाई झोली थाप्नुभयो। त्यो पनि सतीदेवीले नै जित्नुभयो। महादेवले नागरूपी गहना थाप्नुभयो। त्यो पनि सतीदेवीले नै जित्नुभयो। यसरी कैलाशमा जुवा खेल हुँदै थियो। त्यसै बेला दक्ष प्रजापतिको यज्ञको निम्तो मान्न देवताहरू विमानमा चढी जान लागेका देखिन्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसँग भन्न लाग्नुभयो, हे प्रभु, ती जानेहरू को हुन्? आज्ञा गर्नुहोस्। सतीदेवीले यसो भन्दा महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, तिमीलाई केही उत्सुकता पर्यो र हामीहरू अहिले जुवा खेलिरहेका छौँ, आफ्नो काम गरौँ, जो जहाँसुकै जाओस्। महादेवले यस्तो आज्ञा गर्नुभएपछि सतीदेवीले मनमा अनेक शङ्का गर्न लाग्नुभयो। सतीदेवीको मनमा चिन्ता हुँदाहुँदै पनि जुवामा महादेवले हाँसेर फेरि आफ्नो मुकुट थापिदिनुभयो। त्यो पनि सतीदेवीले नै जित्नुभयो र आज्ञा गर्नुभयो, हे प्रभु, हजुरका सामानहरू मैले सबै जितिसकेँ, अब के थाप्नुहुन्छ? सतीदेवीको यस्तो कुरा सुनेर महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, अब मेरो शरीर नै जुवामा थापिदिन्छु। महादेवको यस्तो आज्ञा सुनेर सतीदेवीबाट आज्ञा भयो, हे प्रभु, हजुरको शरीरमा अघि पनि मेरै अधिकार थियो, छ र पछि पनि मेरै अधिकार भइराख्नेछ। फेरि अर्को कुरा, हजुरको यस शरीरलाई जुवामा जितेर मैले आफ्नो बनाउनु पर्दैन। जुन दिन मेरा मातापिताले हजुरको हातमा तिल कुश समेत राखी कन्यादान दिनुभएको थियो, त्यस दिनदेखि हजुरको शरीर मेरो तथा मेरो शरीर हजुरको भइसक्यो। हजुरको सबै थोक मेरो एवं मेरो सबै थोक हजुरको हो, यसमा केही फरक पर्दैन। अतः हजुरको शरीर जुवामा थाप्नु पर्दैन। बरु मैले हारेँ भने हजुरको शरीरको सट्टा कुन वस्तु चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिन सकिने किसिमको अर्को कुनै वस्तु छैन। सतीदेवीले यसरी बिन्ती गर्दा महादेव अति खुसी भएर आज्ञा गर्नुभयो, हे सती, तिमी धन्य रहेछौ। तिमी जस्तो बुद्धिमती अरू कोही हुनै सक्दैन। यति भनेर जुवा खेल्न बन्द गर्नुभयो। जुवा खेलिसकेपछि दुवैजना शिवशक्तिले मिठा मिठा कुरा गरी सुखपूर्वक बसिरहनु भएको थियो। ठिक त्यसै बेलामा नारद ऋषि दक्ष प्रजापतिको यज्ञबाट कैलाशमा आइपुगे। श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग प्रणाम गर्दै नारद खडा भइरहे। श्री महादेव कस्ता हुनुहुन्थ्यो भने जटाको मुकुट बनाएर बाघको छालाको पटुका बाँध्ने, हात्तीको छाला ओढ्ने, शरीरमा भस्म लेपन गरी ठाउँ ठाउँमा बासुकी नाग र सर्पको गहना लगाउने, नरमुण्ड माला लगाई सतीदेवीलाई काखमा लिनुभएको थियो। यस्ता महादेवलाई नारदले देखेर मनमा अति हर्षित भई बारम्बार चरणमा दण्डवत गर्नुभयो। यस्ता प्रकारले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसेर आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अत्यन्त प्रसन्न भयो। भन के कति कामले यहाँ उपस्थित भयो? नारद मुनिले बिन्ती गरे, हे प्रभु, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। हजुरका ससुरा दक्ष प्रजापतिको घरमा अश्वमेध यज्ञ भइरहेको छ। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग, मर्त्य, पाताल तीनवटै भवनका स्त्री पुरुषसहित 33 कोटी देवता, यक्ष, गन्धर्व, दैत्य, नाग, अष्टवसु, दश दिक्पाल, ब्रह्मा तथा विष्णुसहित सबै देवताहरू यज्ञमा आएका थिए। तर मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा हजुरहरू शिव र शक्तिलाई कतै देखिन। अरू देवताहरू आफ्ना आफ्ना अङ्गरक्षकसहित उपस्थित छन्। यज्ञका मुख्यकर्ता हजुरहरू चाहिँ किन जानु भएन? मेरो मनमा यस्तो कौतूहल भयो र विस्मित भई हजुरहरूलाई यस कुराको बिन्ती गरौँ भनी यहाँ आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ मैले केही बुझ्न सकिनँ। नारद मुनिले सतीदेवी र शिवजी समक्ष यस्तो कुरा बिन्ती गरेको सुनि सतीदेवीले आफ्नो अति अपमान भएको ठान्नुभयो। यसपछि त्रैलोक्यनाथ श्री महारुद्रसँग भन्नुभयो, हे जगदीश्वर, नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, फेरि मेरा बहिनीहरू पनि एवं दश दिक्पाल सबैलाई डाक्दा हाम्रा मातापिताले हामी दुईलाई किन डाकेनन्? यस्तो भनी बिन्ती गर्दै अति विलाप गरी आँखाबाट आँसु बहाउँदै दुःख मान्नुभयो। यस्ता प्रकारसँग सतीदेवीले विलाप गर्दा महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी पर्यौ अनि म मन नपरेको ज्वाइँ परेँ, त्यसैले डाकेनन् होला। अरू देवताहरू गए जान देऊ, तिमी र म यहीँ बसौँ। तिम्रो म छँदैछु, दक्षको यज्ञमा नगएर केही फरक पर्दैन। यस्तो भनी शिवजीले बुझाउँदा पनि नमानी सतीदेवीले आज्ञा गर्नुभयो, हे स्वामी, हजुरबाट यस्तो आज्ञा भए पनि मेरा मातापिताको घरमा भएको यज्ञमा जान मलाई ज्यादै इच्छा छ। त्यहाँ धेरै बेर बस्ने छैन। नारद मुनिसँग गई चाँडै फर्केर आउनेछु। माता सतीले ज्यादै ढिपी गरी महादेवका पाउमा पर्नुभयो। महादेवले फेरि आज्ञा गर्नुभयो, हे सती, यस्तो हठ नगर, किनभने तिमी विशेष आफ्नो इमानमा रहेकी छेउ। त्यहाँ गएपछि तिम्रो अपमान होला, किनभने नडाकेको ठाउँमा गएमा अपमान हुन्छ। त्यसैले नबोलाएको यज्ञमा जाने काम नगर। यस्तो रीतले ज्ञानगुणका कुरा भनी शिवजीले बुझाउँदा पनि सतीदेवीले नमानी कैलाशबाट नारदसँग पिता दक्षको घरमा जान लाग्नुभयो। अनि शिवजीले पनि सतीदेवीको हठदेखि हार खाई सतीदेवीलाई आफ्ना 60,000 शिवसेना साथ लगाई नन्दीमा सवार गराई पठाउनुभयो। नारद र शिवगणको साथमा सतीदेवी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा पुग्नुभयो। आफ्ना पिता दक्ष प्रजापति र माता बिरनीलाई नमस्कार गर्नुभयो। यसरी मातापितालाई आदरपूर्वक शिष्टाचार गर्दा पनि मातापिताले बेवास्ता गरेपछि सतीदेवीको साह्रै चित्त दुख्यो। आँखादेखि आँसु खसाल्दै माता सतीले यस्तो वचन बोल्नुभयो, हे पिता, हे माता, तपाईँको यज्ञमा हामीलाई किन खबर गर्नु भएन? के म तपाईँकी छोरी होइन र? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूलाई के नराम्रो गर्नुभएको छ र? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा आदि सबै डाकिए। हामी दुईजनालाई मात्र किन नडाक्नु भएको? फेरि यज्ञका कर्ता महादेवलाई नबोलाई तपाईँको यज्ञ कसरी पूर्ण होला र? यज्ञको फल दिने भनेको महादेवले नै हो। देवताका नायक उहाँ नै हुनुहुन्छ। सृष्टि स्थिति एवं संहार गर्ने पनि उहाँ नै हुनुहुन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको फलदायी हुँदैन। यज्ञका कर्ता बिनाको यो अशुद्ध यज्ञ किन गर्नुभएको? यो यज्ञले तपाईँको जय हुने छैन। अब चाँडै श्री महारुद्रलाई निमन्त्रणा पठाउनुहोस्, त्यसपछि मात्र तपाईँको यज्ञ पूर्ण हुनेछ। सतीदेवीले यस्ता कुरा भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सती, त दुःख नमान, किनभने तेरो पति महादेव यो यज्ञमा राख्न योग्य छैन। फेरि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग आदिद्वारा सुसज्जित भएको यस्तो पवित्र ठाउँमा त्यो घिनलाग्दो महादेवलाई कसरी बोलाउनु? हे पुत्री, तेरो स्वामी के कामको छ र? खरानी घसी, बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी जे मन लाग्यो उसै गर्ने गर्छ। भूत प्रेत पिशाच अघि पछि राखी दिगम्बर भएर जहाँ मन लाग्यो त्यहीँ पाउ राख्ने गर्छ। यस्ता नाना प्रकारले दक्ष प्रजापतिले महादेवको निन्दा गरे। फेरि उनले भने, महादेव जहाँ मन लाग्यो उहीँ हिँड्ने र लाज पनि नमान्ने भएकाले यस्तालाई अनेक देवकन्या, गन्धर्वकन्या, नागकन्या, फेरि तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी बोलाउनु? त्यो त देख्दैमा अशोभायुक्त दिगम्बर छ, त्यस्तोलाई कसरी बोलाउनु? हे पुत्री, तँलाई मात्र बोलाउन पठाउँ भने त्यो समेत आउला कि भन्ने डरले तँलाई समेत नबोलाएको हो। अब त दुःख नमान। हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता र फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त तेरो अज्ञानता मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, स्थिति र संहार गर्ने पनि उनै नारायण हुन्। त्यो महादेव कहाँको देवता हो र? त्यसलाई नबोलाउँदैमा यज्ञ कसरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म यज्ञमा बोलाउने छैन। त्यसले मेरा यज्ञमा के वर देला? 33 कोटी देवता, ब्रह्मा, विष्णु जस्ता महान देवताहरू आएका छन् भने मेरो यज्ञ कसरी निष्फल होला र? यस्तो तुच्छ प्रकारले दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन बोलेको सुनि सतीदेवीले सहन नसकी राता राता आँखा पारेर सर्पको झैँ फुङ्कार गर्दै दाहारा किटेर रिसले उठ्नुभयो। माता सतीले यज्ञस्थललाई हेरेर आफ्नो छातीमा मुड्कीले हान्नुभयो। फेरि जगदीश्वरी सतीले भूमिमा लात्तले हान्दै शिव शिव भन्नुभयो। साथै श्री महादेवको नाम उच्चारण गर्दै दक्षको यज्ञकुण्डमा फाल हानेर आफ्नो शरीर छाड्नुभयो। त्यसपछि भगवती सतीदेवी आफ्नो निज रूप भुवनेश्वरीमा परिणत हुनुभयो र आफ्नो लोकमा जानुभयो। पछि विष्णु आदि देवताहरूले स्तुति गर्दा हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन आउनुभएको हो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी यज्ञ प्रवेशो नाम षष्ठोऽध्यायः सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।